यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र। मर्नेको आँसु, जित्नेको हाँसो, न्याय खोज्दा छ यहाँ घाँटीमा पसो। भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै। यही हो यथार्थ, यही यथार्थ। सासो बोल्ने एक्लो रहने, पिठ पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो तर पीडा उस्तै छ, देश त बनेन यो कस्तो चालु भो।
तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु। यस्ताले पोइको घर गएर कसरी खालिस्? आमा जस्तो सासू कहिले हुँदैन, बुझिस्?
त्यो अलक्षिणे लीलाले म जस्तो मान्छेलाई झापड हाने, मलाई दुलोमा लडाइदिए आमा।
आज तैँले मेरो हातको थप्पड मात्रै भेटिस्, यदि फेरि पनि यस्तै हरकत गरिस् भने नि त्यति बेला थाहा पाउँछस्। हामी गाउँले छोरीचेलीहरूलाई त्यति कमजोर पनि नसोच।
धेरै हावा कुरा नगर। तेरो यो हावा कुरा सुनेर बस्ने मलाई फुर्सद छैन। बरु पण्डितलाई भेटिस् भने मलाई छिट्टो खबर गर, नत्र तेरो जिउमा आगो लगाइदिनु पर्ला।
आजकल त तपाईँको बुढाले गच्चबको धर्म गर्दै रहेछन्, गाउँभरिको मान्छेलाई सन्तान दिन्छु भनेर गच्चबको पुण्य कमाउँदै रहेछन् त। यसो ख्याल गर्नुहोस् है बजै फेरि।
यतिको गहना मेरो बुढीलाई लगाइदिन पाए त उज्याली हुन्थ्यो होला। यो काली बुढीभन्दा त मेरै बुढी राम्री छ।
आमा ओइ त भित्र त, आमासँग मेरो जरुरी कुरा छ।
हस् सानो मालिक।
ए आमा, यो हाम्रो बाउको पारा के हो के? यस बेलासम्म घर आउँदैनन्। अनि त्यो केटीलाई के गर्ने निर्णय भयो?
तँ किन रिसाएको भन्या? बाबु किन रिसाएको? नरिसा न यसरी, त्यसै रिसाउँछ बा।
कस्तो किन रिसाएको हो र? तपाईँलाई सबै थाहा छ त। त्यो लीलाले मलाई मोहनी लाकी छे, तर त्यसले मेरो गालामा।
तेरो बाउ केटीको घरमा गएकै हुनुहुन्छ त, केही न केही गरेर आइहाल्नुहुन्छ। नरिसा न मेरो बच्चा, कति रिसाउँछ।
मलाई बाउसँग कुनै मतलब छैन। त्यसले गाउँभरि हल्ला गरेर मलाई लाजै मर्दो भइसक्यो। अब त्यसको काम चाँडै तमाम गर्नुपर्छ।
यस्तो कुरामा आत्तिन हुँदैन नि छोरा, बाउले त केही न केही उपाय निकालेकै होला नि।
मलाई तपाईँहरूको कुनै आश छैन आमा। त्यो जाबो फुच्ची केटीलाई म आफै तलाउँछु। मलाई बस तपाईँको आदेश चाहियो।
हामी शमशेर खानदान हौँ, हामीलाई के को लाज? यति बेलासम्म त केटीलाई तेरो बाउले ठिक पारिसकेका होलान्।
बाउले ठिक पारेर मेरो मनको आगो शान्त हुन्छ र?
सुन्न छोरा, एउटा उखान छ नि, माइतीको दैलोमा नटेकिकन परेबाट आगो लाउनुपर्छ।
हरे राम हरे कृष्ण भगवान श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। जय भगवान, जय चन्द्र सूर्य भगवान की जय। भगवान जय भगवान जय भगवान रक्षा गर्ने हे सूर्य भगवान, हे सूर्य भगवान, दुःख कष्टहरू सब नाश होस्, देवी देवताहरूले सबले बास गरून्। हे भगवान रक्षा, जय भगवान जय भगवान। राम राम राम। पकाइ बुढी, म तिलक ल्याएर लगाइदिन्छु ल। हरे राम कृष्ण भगवान हरे राम हरे। हेर त कति उज्याली देखेकी एउटा तिलकले। खाना पाकेन बुढी, म त शमशेरज्यू कहाँ जानु थियो।
परेको छैन शमशेरज्यूकोमा जान, जतिखेर शमशेर शमशेर भनेको छ अनि पूजापाठ भनेको छ। मलाई पनि त रहर लाग्छ आफ्नो बुढोसँग बाहिर घुम्न जान, घरमा यसो रमाइलो गर्न। घरमा यस्तो काम लथालिङ्ग छ, केही घरमा हेर्ने होइन, जतिखेर नि शमशेर शमशेर भनेर उतै दौडेको छ, पर्दैन जानु।
नरिसाउ न चम्पा, सबैले तिमीलाई चम्पा देवी भन्छन्, तर मेरो लागि त तिमी उजेली हौ। नरिसाउ न तिमी, शमशेर बिना हाम्रो घर चल्दैन भन्ने तिमीलाई थाहा छँदैछ। आफ्नो घरको चुलो बाल्ने हो भने अर्का घरको आगो के काम? त्यसैले त शमशेर हाम्रो लागि त एक उपहार हुन्, थाहा छ तिमीलाई? अरूलाई जे गरे पनि हामीलाई त राम्रोसँग पालेका छन् नि, त्यसैले चुप लाग तिमी।
सुन्नुभयो बुढा, तपाईँले यसरी शमशेर शमशेर भन्दै हिँड्नुभयो भने एक दिन हाम्रो घर रित्तो बनाएर छोड्नेछन्। मलाई त शमशेरको कुनै महत्त्व छैन। यस्तो जाबो घर त तपाईँले भन्दा मैले चलाएको छु नि।
मैले तिम्रो कुरो बुझेको छु, धेरै गनगन नगर न। मैले त्यो शमशेरलाई आफ्नो जालमा पारी पारी त्यसलाई नाङ्गो बनाउनु छ, मैले त्यसलाई नर्कको जुनी जियाउनु छ। त्यसैले तिमी र म एकजुट हुनुपर्छ लाठी।
बा, यसरी खाना नखाएर त कहाँ हुन्छ र? यसरी त झन् कमजोर भइन्छ नि। हेर्नुहोस् त बा, हजुर कस्तो मान्छे कस्तो भइसक्नुभयो। अब खाना खानुहोस् बा, हजुर छिट्टै जाति हुनुपर्छ।
अहिले तेरो बाउ दीर्घ रोगीलाई केही हुँदैन, आफूले यहाँ भोक लाएर पेट बटारिसक्यो, खुरुक्क गरेर खाना ल्याइदे मलाई, एउटा चोलो सिलाइदे भन्दा पनि टेर्ने होइन। रक्षेनी यसलाई त।
आमा, हजुरले के भन्नुभएको यस्तो? आज बाबा हुनुहुन्छ र त यो घर उज्यालो छ, हजुरको र मेरो भविष्य छ। बाबा भएर नै समाजमा हामीलाई कसैले हेप्न सकेको छैन। आखिर आजकल के भएको छ आमा हजुरलाई? किन यति निर्दय बन्दै हुनुहुन्छ?
ओए अझ थुतुनो चलाउँछेस्? तेरो जिउ र सिउ र थुतिम्ला। यो अर्ती बोक्ने बाँसको र यो पीडा दिने जिउँदो लासको केही काम छैन।
आमा, त्यतिसम्म पनि नभन्नुहोस् न। आज बा हुनुहुन्छ र त उहाँको नामको सिन्दुर पोते चुरा लगाएर हिँड्न पाउनु भएको छ, बाको नामको दर्जा पाउनु भएको छ र त समाजमा छाती फुलाएर हिँड्न पाउनु भएको छ।
यस्तालाई मुसारेर बस्नुभन्दा त बरु अर्काको काम गर्न गए त दुई चार पैसा त आउँथ्यो नि। तँलाई काम ठग गई अलक्षी नै।
बाले पहिला हजुरको कुनै कुरा काट्नु भएन, सधैँ हजुरलाई कति माया गर्नुभयो। आज बाको यस्तो अवस्थामा किन यति निष्ठुरी बन्दै हुनुहुन्छ आमा? किन बालाले मलाई देखि सहनुहुन्न? हजुरको पारा त नि सालीको आसमा भेनाको वनवास भने जस्तै घरको न घाटको होला, विचार गर्नुहोस् नि फेरि।
शमशेरज्यू, मैले सबै गाउँलेलाई बोलाएको छु, आउँदैछन् होला नि।
मैले भनेकै थिएँ नि यसको भरोसा गर्नु हुँदैन भनेर, हजुर नै यसको पछि लाएर हिँड्नुहुन्छ।
हो, सही कुरा गर्नुभयो हजुर।
अहिले तिमीहरूले मलाई जति गाली गर्छौ गर न, मलाई के हुन्छ र? पछि तिमीहरूको ढाडमा टेकेर टाउकोमा हान्दाखेरि बल्ल थाहा पाउलास्।
होइन, के भएको यति बेलासम्म आउँदैनन् त? के राम्रोसँग भन्नुहोस् तैँले।
भनेकै त हो नि हजुर, बिहानभरि आफैले दुःख पाएर सबै गाउँलेलाई आउनुहोस् है भनेकै हो, आउँदै होला नि त हजुर। देख्नुभयो त, आए त गाउँलेहरू।
बस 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 बस,
नमस्कार काजी साहब। साहब नमस्ते।
ल बस बस।
नमस्कार काजी साहब, काजी आमा।
अनि तिमीहरू यति ढिला किन गरेका? तिमीहरूलाई शमशेरको नियम कानुन थाहा छैन?
त्यही भएर त सबैजना आएको नि।
शमशेरज्यू, म आफै आएँ नि त, छोरी किन चाहियो मलाई भन्नुहोस् न।
अहिले के आमा, तँ होइन, तेरो छोरी चाहिएको छ हामीलाई। तेरो छोरी खुब भुइँमा न भाँडा बाँकी छे। यो समाजको अगाडि तेरो छोरीलाई आज नाङ्गै पार्नु छ।
शमशेर नि हजुर, सानो कुरालाई ठुलो नबनाइदिनुहोस्। हजुरहरू त हाम्रो मालिक, म सानो मान्छेले केही गल्ती गरेँ भने माफी पनि दिनुहोला।
शमशेर हजुर, यो कुरा यिनीहरूको सल्लाहमा नै भएको हुनुपर्छ। अब हजुरको जो मर्जी।
ठिक छ पण्डित, तिमीले भनेका कुरा सही हो। ओइ लिलेका आमा, हामी शमशेर खानदानबाट माफी भन्ने कुरो हुँदै हुँदैन। तेरो छोरीको चुरीफुरी कहाँबाट आयो? अहिलेसम्म हामी शमशेर खानदानलाई यो गाउँलेले सिधा नजरले हेर्न सकेका छैनौँ। तेरो छोरीले मेरो छोरालाई गालामा हान्ने, यसको नतिजा राम्रो हुँदैन। तेरो छोरीले ठुलो सजाय पाउला। यो गाउँलेलाई साँची राखेर तँलाई के गर्छु विचार गर।
हजुरको कुरा सबै बुझिसकेँ शमशेर हजुर। मैले गर्दा यो समाज सुध्रिन्छ भने हजुरको कुरामा मेरी छोरी कुर्बान गर्न तयारी छु हजुर।
यो कुरो चाहिँ तैँले सही गरिस्, तर यति बेरसम्म तेरो छोरी कहाँ गयो? कि त्यसलाई कामधामका साथ घरमै गएर मुडुलो बनाउँदै यहाँ लिएर आउनु पर्ने हो? ओइ लिलेका आमा, एकछिन यहाँ आइज त। ल यो पैसा राख, अनि यो कुरो कसैलाई थाहा दिनु हुँदैन। अनि तेरो छोरीको बारेमा मैले जे भन्छु त्यही मान्ने, बुझिस्?
साइडमा किन ढिला शमशेरज्यू, म त्यसलाई गएर तानेर लिएर आउँ।
कसैको हुकुमले यो लीला आउनेवाला छैन। म बस मेरो बाबाको पीडा र वेदनाले गर्दा यहाँ आएकी हुँ। भन्नु शमशेर सर, के भन्नु छ मलाई?
ए लाज नबकिन कसरी अझ ठुलो कुरा गर्छिस्? तैँले गर्दाखेरि हामी गाउँलेले यहाँसम्म दुःख पाउनु परेको छ। घरमा कति काम छ, सारा काम छोडेर आज यहाँ आउनु परेको छ। अझ ठुलो कुरा गर्छिस्?
हेर्नुहोस् त शमशेरज्यू, आज त मेरो बुढीले पनि क्या राम्रो कुरा गरे।
के रे पण्डित, आफू भने लिमीतिर कुम्लो बोकी ठिमीतिर। तिम्रो बुढीको तारिफ सुन्न आएका होइनन् यी मासहरू।
हो नि हजुर, यो पण्डित यस्तै फटाहा छ।
आमा, त्यो केटीलाई के सजाय सुनाउने हो? छिटो सुनाउनुहोस् है, मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन।
के के गर्नुपर्ने छिटो गर्नुहोस्। तपाईँहरूको रमिता हेर्न आएको होइन म यहाँ, र तपाईँले सोचे जस्तो गल्ती पनि छैन मेरो। जुन व्यवहार तपाईँको छोराले म माथि गर्यो नि, यदि त्यही व्यवहार अरू कसैले तपाईँमाथि गरेको भए के गर्नुहुन्थ्यो? एकचोटि मेरो ठाउँमा आफूले राखेर हेर्नुहोस्।
ओइ बढी बोल्छिस्, यो तेरो घर हो, यो शमशेर साहबको घर हो, यहाँ उहाँको हुकुम चल्छ। लो शमशेर साहब, यसलाई के सजाय दिनुपर्छ दिनुहोस्।
के को सजाय? सजाय सजाय हुन्न।
चुप लाग, बढी ठुला कुरा गर्छस्, गइहाल, टिपेर फालिदिन्छु।
खबरदार, मेरो ठुलो बाबालाई कसैले छोरो त देखाओस्, त्यसको हात काटेर फालिदिन्छु।
ए हजुर, फैसला छिटो हुनु पर्यो। हजुरको फैसलाले मेरो छोराको अनुहार खुसीले गदगद हुनु पर्यो।
ल गाउँले, अब म फैसला सुनाउँछु, तिमीहरूले कान खोलेर सुन्नु। यो लीला भन्ने केटीलाई मेरो छोराको इच्छा अनुसार दिनमा एकचोटि रुखमा बाँधेर खोर्सानीको धुवाँ सुनाउने मैले घोषणा गरेँ। ल सबैले ताली मार।
यसो सारे गएर खुर्सानी लिएर आइज त, यहाँ धुवाँ दिनुपर्छ। के को रुखमा बाँधेर धुवाँ दिने? यहीँ धुवाँ दिनुपर्छ गाउँलेहरूको अगाडि।
शमशेर साहब, यो कहाँको नियम हो? यो हजुरको घमण्ड हो। गाउँले सबले माने पनि म मान्ने छैन। हामी नारी त्यति कमजोर छैनौँ। लीलाको आफ्नै आमा जति बिकाउ म होइन, बुझ्नुभयो? हजुरको यो निर्णयको म घोर भर्सना गर्छु। यति भन्दा पनि हजुरलाई लाग्दैन भने म महाकालीको रूपमा आउनेछु।
ए केटा, मलाई मेरो बाउले लीलालाई सुनाएको सजाय पटक्कै चित्त बुझेन, उल्टै मलाई गिराइदियो यार। अब आफूले केही बोल्न नमिल्ने।
के गर्ने त, तेरो बाउ शमशेर हुनुहुन्छ, उहाँले बोलेपछि नै उहाँको बोली अन्तिम फैसला हुन्छ।
मलाई त्यही कुरा मन परेन। मेरो बुवाको अन्तिम फैसलाले मेरो मुटुमा ज्वालामुखी विस्फोट भएको छ। त्यो केटी हरामी छ नि, मेरो निन्द्रा हराम गरेछ त्यसले।
त्यसो भए त के गर्छस् त?
अब के गर्ने, त्यसलाई कसरी हुन्छ दबाउनु त पर्छ।
यसमा म फस्न चाहन्न।
ल ठिकै छ, मलाई तँ जस्तो डरपोक साथी पनि चाहिएन। मैले मेरा केटाहरू व्यवस्था गरिसकेको छु, बुझिस्? यो के हो थाहा छ?
अब जे गर्छ यसैले गर्छ।